स्वागत छ भाइ बहिनीहरूलाई। मैले यहाँ लेखे जस्तै derivative of trigonometric and inverse circular functions, हामीहरू यो च्याप्टरसँग रिलेटेड पास्ट क्वेसन्सहरूलाई चाहिँ यहाँ डिस्कस गर्नेछौँ। हामीले पहिले चाहिँ केही क्वेसनहरू डिस्कस गऱ्यौँ, अब चाहिँ हामीहरू के त फर्दर अहेड यसमा पनि अझै गर्नेछौँ र यसपछि पनि फेरि पनि अरू क्वेसनहरू पनि डिस्कस गर्नेछौँ है। जस्तै आजको लागि चाहिँ मैले एउटा क्वेसन लिइहालेँ। डिवाई बाई डिएक्स निकाल भन्छ। कतिखेर त? वेन के दिएको छ त हामीलाई? X is equals to a cos t, तर यो के छ त यहाँनिर ब्राकेट ओपन छ भनेपछि a cos t plus t sine theta, t sine t, y is equals to के दिएको छ त मलाई? A sine t minus t cos t। अगाडि चाहिँ मेरो एक्स is equals to चाहिँ a cos t plus t sine t छ, अनि वाइमा चाहिँ के छ त? बिचमा माइनस छ, अरू कुरा सेम छ मेरो। भनेपछि हामीहरूले यसलाई गर्ने तरिका त हामीहरू के त सेम हामीले पहिले गरे जस्तै यसलाई हामीहरू के गर्छौँ त? हामीहरूलाई डिवाई बाई डिएक्स चाहिएको छ भने हामीहरूसँग यहाँ टी भन्ने टर्म एउटा नयाँ भेरिएबल छ, हामीहरू पहिला चाहिँ त्यसलाई हटाउनु पऱ्यो, यानि कि डिएक्सलाई टीको रेस्पेक्टमा गर्छौँ। टीको रेस्पेक्टमा के हुने भयो त? यो डिटी गर्दा चाहिँ ए भनेको मेरो कन्सट्यान्ट छ, मैले कन्सट्यान्टलाई सिधै बाहिर लेख्न सक्छु, भित्र लेखिराख्नु पर्दैन। Cos t plus t sine t, बुझ्नु चाहिँ पऱ्यो है। फेरि यो सिधै कन्सट्यान्टमा बाहिर कसरी आएको भने कन्सट्यान्ट भएर बाहिर आएको। ए मैले सिधै कसरी बाहिर लेखेको त? कन्सट्यान्ट टर्म भएको कारणले गर्दा मैले के त बाहिर लेखेको हो। Dt is equals to a d, यहाँनिर चाहिँ अलिकति के त हामीले एक स्टेप बढी बनाएर लेख्न सक्छौँ है, डिटी प्लस छुट्याएर कस टीलाई चाहिँ डिटी, कस टीलाई डिटी अलग राख्ने र टी साइन टिटालाई पनि साइन टीलाई पनि अलग राख्ने। कसरी त भन्दा यसरी dt sine t upon dt यसरी। जस्तै ए के छ मेरो बाहिरको कन्सट्यान्ट टर्म भइहाल्यो, कस टीको डेरिभेटिभ के हुने भयो त मेरो माइनस साइन टी। त्यसै गरी यहाँ अब के छ त मेरो टी डट साइन टी छ, साइन टी छ भनेपछि मैले यहाँ चाहिँ के लगाउनु पऱ्यो त? Product rule. प्रोडक्ट रुल त थाहा छ हामीहरूलाई। कस टीको डेरिभेटिभ माइनस साइन टी, यहाँनिर चाहिँ ब्राकेट राख्नुपर्छ, किन भन्दा मेरो यो बाहिरको जुन ए कन्सट्यान्ट टर्म छ नि यो भनेको मेरो ब्राकेटभित्र भएको यानि कि साइन टी र यानि कि कस टी र टी साइन टी दुवैको लागि हो। त्यही भएर मैले यो ए को लागि चाहिँ के गरेँ त यहाँनिर ब्राकेट राखेँ। पछि लास्टमा एले चाहिँ दुवैलाई मल्टिप्लाई गरिदिने। अब जस्तै मेरो यहाँ प्रोडक्ट रुल लगाउनु पऱ्यो भनेपछि यहाँनिर प्रोडक्ट रुल लगाउनुको लागि त फेरि t d sine t upon dt, यहाँनिर मैले फेरि अर्को ब्राकेट हालिदिएँ यहाँनिर है, plus sine t dt by dt, यो मेरो ठुलो ब्राकेट त छँदैछ बाहिर, minus sine t plus t, sine टीको डेरिभेटिभ के हुने भयो मेरो cos t plus sine t, टीको डेरिभेटिभ के हुने भयो 1। अब के गर्ने त a minus sine t plus, यहाँ मेरो minus sine t plus sine t छ, यानि कि क्यान्सल आउट भएर जाने भयो, यो लेखिराख्नु परेन। अनि मेरो के बाँकी रह्यो त लास्टमा त मेरो बाँकी त एटी टी कस थिटा मात्र बाँकी रहेको रहेछ। यहाँनिर के बाँकी रहेछ त टी कस टी मात्र बाँकी रहेछ, a into t cos t। कति सानो आएको है, यहाँ बिचमा गर्दा कति लामो एक्सप्रेसन भएको थियो, तर अहिले बिचमा के भयो त लास्टमा हामीहरूको सानो एन्सर आयो, यानि कि एटी कस टी। अनि त्यसै गरी हामीहरूले के गर्नु पर्यो त जसरी हामीहरूले एक्सलाई गऱ्यौँ त्यसै गरी वाइलाई पनि टीको रेस्पेक्टमा गर्नु पर्यो। जस्तै डिवाई बाई डिटी हुने भयो, यो भनेको मेरो ए कन्सट्यान्ट टर्म छ, Sine t minus t cos t, यसको डेरिभेटिभ केसँग त? टीको रेस्पेक्टमा। एउटा ब्राकेट राख्दा अनि साइन टीलाई चाहिँ डेरिभेटिभ गर्दा के हुने भयो मेरो? Cos t minus t minus sine t plus cos टीको डेरिभेटिभ के हुने भयो? यानि कि टीको डेरिभेटिभ के हुने भयो? 1 cos t। A cos t minus, माइनसले के गर्नु पऱ्यो त? भित्र मल्टिप्लाई गर्नु पऱ्यो, minus into minus plus, plus t sine t, माइनसले प्लसलाई multiply गर्दा के हुने भयो? Minus cos t। Cos t cos t के हुने भयो मेरो? Plus minus cancel out, at sine t बस्दो रहेछ यहाँ चाहिँ। अब के गर्नु पऱ्यो त हामीहरूलाई चाहिने, हामीहरूले निकाल्न खोजेको चाहिँ के हो त? Dy by dx. मसँग अब डिवाई बाई डिएक्स निकाल्नको लागि त के गर्नु पऱ्यो त? डिवाई बाई डिटी, यानि कि डिवाई बाई डिटीबाट डिवाई मात्र चाहियो भने हामीहरूलाई के हुने भयो? At sine t into dt, at sine t dt। त्यसै गरी मलाई यहाँबाट डिएक्स मात्र चाहियो भने के हुने भयो? At cos t dt, at sine t dt upon at cos t dt। Dt dt cancel out, at at cancel out, sine upon cos भनेको के हो त? Tan t। Answer कति सानो रहेछ त? सोचे भन्दा पनि सानो छ यार। डिवाई बाई डिएक्स भनेको के रहेछ त मेरो? टेन टी मात्र। यसरी हामीहरूले के गर्न सक्छौँ त? मजाले शान्त भएर गर्ने, सोचेर गर्ने, सम्झेर गर्ने, आफ्नो टाइम लिने, थोरै भए पनि टाइम चाहिँ दिने है। क्वेसनलाई टाइम दिने हो अनि सल्भ गर्ने बेलामा पनि हतार हतारमा गर्ने होइन। हतारमा गर्दा के हुनसक्छ त? मिस्टेक हुनसक्छ। जस्तै अब यहाँनिर जस्तै मान्नुहोस् है, यहाँनिर टी कस टी छ नि, यहाँनिर प्रोडक्ट रुल लगाउने हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, टिचरलाई पनि थाहा हुन्छ, जसले चेक गर्ने टिचर हुन्छ नि, हो चेक गर्ने टिचरलाई पनि के हुन्छ त? उहाँलाई पनि यो कुरा मजाले थाहा हुन्छ कि यहाँनिर प्रोडक्ट लगाउनु पर्ने हुन्छ। तर हाम्रो मिस्टेक कहाँनिर हुनसक्छ त? मिस्टेक यहाँनिर हुनसक्छ। जस्तै मान्नुहोस् कि मेरो बाई चान्समा पनि मैले हतार हतारमा गर्दा मैले यहाँनिर ब्राकेट दिन छुट्यो भने नि, मैले अर्को स्टेपमा फेरि माथिको स्टेपमा आएर सोच्दैन क्या, यो कुरा सोचिँदैन कि मैले माथि के गरेँ भनेर। आफूलाई त के हुन्छ, मैले मजाले गरेको छु र एकदमै सही गरेको छु भन्ने हुन्छ। तर यहाँनिर यदि ब्राकेट छुटेको छ भने नि यो माइनसले मल्टिप्लाई गरिराख्नु परेन। यदि ब्राकेट छुटेको छ भने गरिराख्नु परेन। नगर्दा के हुने भयो त यो मेरो, जस्तै अब योभन्दा तलको बिर्सिनुहोस्, हामी यहाँनिरबाट सुरु गरौँ है। ब्राकेट बिर्सिँदा चाहिँ के हुने भयो त? अब ए कस टी माइनस हुने भयो अनि t sine t plus cos t, यानि कि जुन कस टीको साइन माइनस हुनुपर्थ्यो त्यसको के छ? प्लस छ। जुन टी साइन टीको माइनस साइन के हुनुपर्थ्यो? प्लस हुनुपर्थ्यो, त्यसको के छ? माइनस नै छ। भनेपछि यहाँनिर मेरो कस टी र कस टी क्यान्सल आउट हुँदैन, किनकि दुवै प्लस छ। कस टी कस टी त झन् उल्टो मेरो एड भएर टु कस टी हुने भयो। जहाँ चाहिँ क्यान्सल आउट भएर जेरो हुनुपर्ने थियो त्यहाँ चाहिँ झन् उल्टो जोडिएर टु कस टी भएको छ। भनेपछि मिस्टेक कहाँबाट सुरु भइसक्यो? यहीँबाट। टिचरलाई पनि यो कुरा राम्रोसँग थाहा हुन्छ, चेक गर्ने जुन तपाईँको चेक गर्ने टिचर हुनुहुन्छ नि, उहाँलाई राम्रोसँग थाहा हुन्छ कि यहाँनिर चाहिँ मिस्टेक हुनसक्छ भनेर। यस्तो क्वेसनहरूमा मिस्टेक हुने भनेको ठाउँ नै यस्तै कुराहरू, सानसानो कुराहरूमा मिस्टेक हुनसक्छ। यस्तो साइनहरू मिस्टेक भयो भने के हुँदो रहेछ थाहा भयो नि। एउटा सानो साइन मिस्टेक हुने बित्तिकै के भयो त मेरो क्यान्सल आउट हुनुपर्ने ठाउँमा एड भएर झन् उल्टो डबल भएर आइदियो। सो ध्यान दिएर गर्नु पऱ्यो र कहाँनिर गर्नु पऱ्यो त्यो पनि बुझ्नु पऱ्यो तपाईँहरूले। त्यसै गरी जस्तै हामीहरूले सेम टाइपको क्वेसन गऱ्यौँ है, अलि तपाईँहरूलाई पनि झ्याउ लाग्यो होला, एउटा फरक टाइपको क्वेसन लिउँ है। जस्तै फाइन्ड डिवाई बाई डिएक्स त यो कुरा त भनिराख्नु परेन, ठिक छ। If x square plus y square is equals to के त? Sine x y. अब यसलाई डेरिभेटिभ डिफ्रेन्सिएट गर्नु पऱ्यो विथ रेस्पेक्ट टु एक्स। यसमा त कुनै डाउटै छैन, हामीले सुरु नै गिभन कुराबाट गर्छौँ, यानि कि सबैभन्दा पहिले त हामी गिभन कुरा के छ त्यसैलाई लेख्छौँ। गिभन कुरा के छ त हामीहरूसँग? X square plus y square is equals to के हुने भयो त मेरो? Sine x y. ठिक छ, यहाँसम्म ठिक छ। डिफ्रेन्सिएटिङ With respect to x we get, के पाउँछौँ हामीहरूले? D x square plus y square upon dx is equals to d sin xy upon dx or dx square upon dx plus dy square upon, यहाँनिर के गर्न सक्छौँ त हामी? Dy सँग गर्न सक्छौँ इन्टु dy by dx गर्न सक्छौँ। ठिक छ नि? यो गरेको कसरी ठिक छ त? Dy dy मेरो के हुन्छ? क्यान्सल आउट भएर जान्छ। त्यो क्यान्सल आउट भएर जाँदा के हुन्छ त? Dy by dy square upon dx नै बाँकी रहन्छ। अब यहाँनिर पनि हामी के गर्न सक्छौँ? Sine xy upon d sine एक्सवाईसँग गर्न सक्छौँ। अनि त्यसपछि फेरि इन्टु डी एक्सवाई अपन के गर्न सक्छौँ त? यसलाई फेरि एक्सको रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्न सक्छौँ। अब यहाँनिर हेर्ने हो भने यो त मेरो फेरि यहाँनिर प्रोडक्ट रुल लगाउनु पर्ने हुन्छ। ठिक छ? यहाँनिर चाहिँ आफूलाई सबै कुरा थाहा हुनु पऱ्यो कि यसपछि के गर्नुपर्ने छ। यसमा के गर्नु परेन, यसमा हामीहरूले छुट्याइसक्यौँ, डिवाई बाई डिएक्स आइसक्यो। त्यसै गरी हामीहरूले यसमा प्रोडक्ट रुल लगाएर निकाल्दा के हुने भयो त? डिवाई बाई डिएक्स त्यहाँ पनि आउँछ, एउटा फेरि आउँछ। एक्स स्क्वायरको डेरिभेटिभ के हुने भयो? टु एक्स प्लस वाइ स्क्वायरको two y, dy by dx is equals to साइनको derivative के हुने भयो मेरो? कस एक्स वाइ प्लस, अब यसलाई यहाँनिर के गर्नुपर्ने भयो त? यहाँनिर फेरि प्रोडक्ट लगाउनु पऱ्यो भयो। अहिले त यहाँनिर प्लस छ, सेम माथिको कुरा गरे जस्तै यहाँनिर प्लस छ, तर यदि यहाँनिर माइनस भयो भने हामीहरूले यहाँनिर ब्राकेट छुट्यायौँ भने नि धेरै ठुलो मिस्टेक हुनेवाला छ। सो प्लस हुँदा पनि माइनस हुँदा पनि जहिले पनि के गर्ने त? ब्राकेट दिने बानी बसाउने। अब यसलाई डेरिभेटिभ गर्दा के हुने भयो मेरो? डिवाई बाई डिएक्स एउटा र plus y dx by x dx। ठिक छ? ठिक छ। यहाँसम्म ठिक छ। Dx plus two y dy by dx। यहाँनिर त अब धेरै सोचिराख्नु पर्ने कुरै छैन क्या। प्लस छ, त्यही भएर त यहाँनिर ब्राकेट खोलिदियौँ हामी। माथि माथि जहिले पनि ब्राकेट दिने, तर अर्को स्टेपमा आएर खोलिदिने। ब्राकेट चाहिँ जहिले पनि दिने है। डिवाई बाई डिएक्सको डेरिभेटिभ गर्दा कति हुने भयो मेरो? वान। त्यही भएर यहाँनिर यत्तिकै छोडिदिएँ मैले। अब डिवाई बाई डिएक्स भएको, हामीहरूलाई डिवाई बाई डिएक्स हो चाहिने भनेको। डिवाई बाई डिएक्स भएको टर्महरूलाई चाहिँ हामी एक ठाउँमा ल्याएर राखौँ त। ल्याएर राख्दा के हुने भयो? कमन लिन सक्छौँ मजाले हामी। त्यसपछि कमन लिएर चाहिँ सल्भ गर्न सक्छौँ। जस्तै मैले राइट साइडमा भएको डिवाई बाई डिएक्सलाई लेफ्ट साइडमा ल्याउँछु है। Minus x dy by dx हुने भयो, किनकि प्लस छ, इजिकल्स टूभन्दा यता आउँदा माइनस हुने भयो। यहाँ चाहिँ मेरो के बच्यो त? वाइ प्लस कस एक्स वाइ। यहाँ चाहिँ जस्तै यहाँको टु एक्सलाई म राइट साइडमा लिइदिन्छु। राइट साइडमा लिँदा के हुने भयो त्यो? माइनस टु एक्स। ठिक छ यहाँसम्म? ठिक छ। डिवाई बाई डिएक्स के गरेँ त मैले? कमन लिएँ। कमन लिँदा two y by two y minus x is equals to y plus cos x y minus two x। अब डिवाई बाई डिएक्स भनेको त हामीहरूको आइसक्यो यहाँ, y minus two x cos plus cos xy upon two y minus x। यो भनेको के हुने भयो त? हाम्रो डिवाई बाई डिएक्स भनेको यस्तो हुने भयो। हामीहरूको कहाँ केही कहीँ कहीँ केही छुटे जस्तो भयो त? छैन। अब हामीहरूले के गर्यौँ त? डिवाई बाई डिएक्स निकाल्यौँ। डिवाई बाई डिएक्स त निकाल्यौँ, तर